गाई नाचौँ न एकछिन नगर्दो मन, नाच्न गाउनलाई लाज नमानौ, नाच्न गाउनलाई लाज नमानौ।
गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब राम्रो तरिकाले राम्रो हैन संस्कार दिएर जन्मेको भए पो, राम्रो संस्कारले हुर्काएको भए पो, पछि गएर महाको मूर्ख दुष्ट बनेछ।
कृष्ण तिम्रो हे हरि बाँसुरी बाजाले छड्के नजर लाउँदै
अहिलेका मनुष्यहरू यसको भावलाई नबुझेर, यसको महिमालाई गरिमालाई नबुझेर यदि सामान्य घर विषय वासना आदि कामहरूमै अल्झेर सुलभ हुँदाहुँदै पनि यो भागवतको कथा सुन्दैनन् भने उनीहरूलाई त धिक्कार छ भनेर देवताहरूले धिक्कारिरहेका हुन्छन् अरे।
हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल, हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल।
हेलो सबलाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र सबैलाई सन्चै रहोस्, आरामै रहोस् भन्ने कामना गर्दछु। आज पनि हामी यहाँ पूजामा जान लाग्दैछौँ भागवत भनेको ठाउँमा। आज पाँचौँ दिन हो भागवतको। अनि पाँचौँ दिन भएर आज अब भोलि चाहिँ अब एक दिन मात्र रहन्छ, अनिखेर रात्रिकालीन हो। अनि त्यही भएर हामी त्यहाँ जाँदैछौँ। सबैले भिडियोलाई हेर्नु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला, सबैले माया गर्नु होला। त्यहाँको नाचगान के कस्तो लाग्छ सबैले हेरेर घरबाटै हेरेर आनन्द लिनु होला भन्दै अब भिडियो बनाउने छु म। उहाँ गएर अब जान लागेको, हिँड्ने बेला भयो। हेरेर सबैले साथ सहयोग गरिदिनु होला। हस् त, सबैलाई नमस्ते, धन्यवाद।
लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल, हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हो ताली हरायो बजाऊ। हरि हरि जपौँ बेलैमा आउँछ याद पछि मर्ने बेलैमा। ए हरि हरि जपौँ बेलैमा आउँछ याद पछि मर्ने बेलैमा। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हे उनकै नाम जपाउन दुई दिन हो कि होइन? खै त ताली हरायो।
भक्तवत्सल भगवानको
धर्म कर्म गरौँ पुण्य काम, पुण्य कमाइले मिल्छ परमधाम। धर्म कर्म गरौँ पुण्य काम, पुण्य कमाइले मिल्छ परमधाम। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन हो।
ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। साँझको समयमा मैले पहिलो दिनमा भनिसकेँ, भागवतको महात्म्यको कथा सुन्ने गर्छौँ हामी एक एक अध्याय। महात्म्य भनेको महिमा हो, महात्म्य भनेको परिचय हो। पद्म पुराण अन्तर्गतबाट लिएका यी अध्यायहरू हामीले श्रवण गर्छौँ। आजको अध्यायमा विशेष गरेर भागवत कस्तो समयमा सुन्ने, कस्तो समयमा सुन्दा अझै राम्रो हुन्छ भन्ने कुराहरू भागवतको महिमा र गरिमाको विषयमा बताउनु भएको छ। भक्तवत्सल भगवानको। वृन्दावनमा लडेका ती ज्ञान र वैराग्यलाई उठाउनको लागि सनकादि कुमारको आज्ञा अनुसारले हरिद्वार गङ्गा किनारमा गएर नारदजीले भागवतको आयोजना गर्नुभयो। बस बडा दिव्य तरिकाले त्यहाँ कथा चलिरहेको छ। अनेक ऋषिमुनिहरू गएर दिव्य ठाउँमा बसेका छन्। त्यहाँ जयकारा चलिरहेको, जय शब्द नम शब्द आदि चलिरहेको छ, भजन कीर्तन आदि चलिरहेका छन्। यसको महिमालाई बताउँदै भन्नुहुन्छ, सदा सेव्य सदा सेव्य श्रीमद्भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रये। यो भागवत भनेको यदि दुई तरिकाले भागवत पुराण लगाइने गरिन्छ घरमा। एउटा हुन्छ केही विशेष कामनाको सिद्धि, सांसारिक विशेष कामनाहरू, मैले भागवत लगाउँछु यो कार्य सिद्ध होस्, मैले अब यो पुराण लगाउँछु यस्तो कामना पूर्ति होस् भनेर सांसारिक कामनाहरूको सिद्धिको लागि एक प्रकारले पुराण लगाइन्छ। अर्को सांसारिक कुनै कामना छैन, केवल भगवानको भक्ति प्राप्त होस्, हैन, भगवानको धाम प्राप्ति होस्, ज्ञान प्राप्ति होस् भनेर लगाइने जुन पुराण छ, त्यसको लागि त धेरै दिनहरू हेरिरहनु पनि पर्दैन, तिथिमिति जुराइरहनु पनि पर्दैन। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा जहिले पनि सुन्नु, जहिले आफूलाई अनुकूल मिल्छ, जहिले आफूलाई सम्भव हुन्छ, घर परिवार सबैको जहिले सम्भव हुन्छ त्यही दिनबाट सुरु गर्नु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। त्यही दिन सबैभन्दा महत्त्वपूर्ण दिन हो, त्यही दिनमा जुर्छ जहिले आफूलाई अनुकूल मिल्छ। यदि सांसारिक कुनै कामना छैन भने त्यसरी आफ्नो समय अनुसारले आफूले अनुकूल अनुसारले आफूले कथा पुराण आयोजना गर्न सकिन्छ। तर कुनै सांसारिक कामनाहरू पनि जोडिएको छ भने फेरि लग्न, बार, मुहूर्त, तिथि, पुराण चक्र आदि हरेक कुराहरू जुराउनुपर्छ। बृहस्पति अस्त, शुक्र अस्त आदि भएको बेलामा, हैन, क्षय तिथि परेको बेलामा पुराण लगाउनु हुँदैन। धेरै कुराहरू बताइएको छ। भक्तवत्सल भगवानको एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जते किं श्रुतै बहुभिः शास्त्रै पुराणैः भ्रमावहै। यो संसारमा मुक्तिको ग्यारेन्टी दिन सक्ने केवल केवल एउटा शास्त्र छ, त्यो हो श्रीमद् भागवत। अरू सब शास्त्र धेरै सुन्दा झन् बुद्धि भ्रमित मात्रै हुन्छ अरे। ए यो सुन्यो, कहिले के भन्छ, कुन पुराणले के भन्छ, कुन पुराणले के भन्छ, कुन पुराणले यसो गर भन्छ, अर्को पुराणले यसो गर्नु हुँदैन, झन् भ्रमित भइन्छ अरे। तसर्थ पुराणहरूको राजा मानिने, पुराणहरूको तिलक मानिने श्रीमद् भागवत छ। भागवतले बताए अनुसारको कर्म गर्यो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। भक्तवत्सल भगवानको। जसको घरमा श्रीमद् भागवतको पुराणको आयोजना गरिएको हुन्छ, त्यो घर साक्षात तीर्थभन्दा पनि अझै महान बनेको हुन्छ अरे। एकपटक माता पार्वती र भोले बाबा विचरण गर्दै गर्दै कहीँ जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै खुल्ला मैदान थियो। माता पार्वती सँगै हिँडिरहनु भएको भोले बाबाले अचानक गएर टपक्क ढोक गर्नुभएछ खुल्ला ठाउँमा। त्यति बेला त केही बोल्नु भएन पार्वती।
पछि अलिक पर यात्रा अगाडि बढ्दै गएपछि सोध्नु भएछ क्या, भोले बाबा अघि हजुरले जहाँ ढोग्नु भएको थियो हामी हिँड्दा हिँड्दै बाटोको छेउमा, त्यहाँ न कुनै विशाल ठुलो वृक्ष थियो, न त्यहाँ कुनै मूर्ति थियो, न त्यहाँ कुनै पानीको तलाउ थियो, न त्यहाँ कुनै पानीको कुवा थियो, न त्यहाँ कुनै मन्दिर थियो, केही पनि थिएन। त्यो खुल्ला ठाउँको महिमा हुँदा हुँदै पनि अहिलेका मनुष्यहरू यसको भावलाई नबुझेर, यसको महिमालाई गरिमालाई नबुझेर यदि सामान्य घर विषय वासना आदि कामहरूमै अल्झेर सुलभ हुँदा हुँदै पनि यो भागवतको कथा सुन्दैनन् भने उनीहरूलाई त धिक्कार छ भनेर देवताहरूले धिक्कारिरहेका हुन्छन् अरे। धिक्तम नरम पशु समम भुवि भार रूपम मेवं वदन्ति दिवि देव समाज मुख्याः। देवताहरूका समूहहरूले माथिबाट धिक्कारिरहेका हुन्छन् अरे। हो हो नि उन चाण्डालवत खरवत वदतेन नीतम मिथ्या स्वजन्म जन्मी जनि दुःख भाजाः। उनीहरूको जन्म केवल केवल पृथ्वीलाई भार दिन र आमालाई प्रसवको पीडा दिनको लागि मात्रै रहेछ। यति धेरै महिमा भएको भागवतको कथालाई बुझेर पनि यदि आएर प्रेम भावले सुन्दैनन् भने के भन्नु तिनीहरूलाई? धिक्कारेका हुन्छन् अरे देवताहरूका समूहहरूले माथिबाट। हामीले त चाहेर पनि सुन्न पाएनौँ। स्वर्गमा यो सुलभ छैन, यो सुन्नको लागि पृथ्वीमा आउनुपर्ने। हामीले त चाहेर पनि सुन्न पाउँदैनौँ, तर पाएर पनि यी मनुष्यहरूले सुन्दैनन् भने के भन्नु, धिक्कार छ। यहाँ शास्त्रकारहरू बताउनुहुन्छ देवताहरूले मात्रै होइन, त्यो भजनमा बज्ने त्यो मृदङ्ग छ नि, तबला मा गएर तिमीले बस्नु। किनभने यो संसारमा सकल भुवन मध्ये निर्धनस्तेपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रवसति हृदय तेषां भक्ति सूत्रोपनुद्धौ।
कति भन्नु
यो संसारमा निर्धन भएर पनि, यो संसारमा धनहीन भएर पनि त्यो नै सबैभन्दा ठुलो धनवान हो अरे, जसको मनमा भक्तिरूपी धन छ, प्रेम रूपी धन छ, सहयोग रूपी धन छ, करुणा रूपी धन छ, दया रूपी धन छ जोसँग, हैन। संसारको धन त आज छ, भोलि नाश हुन पनि सक्छ।
फेरि मिलाएन, कति फुल दुईको सबभन्दा दिदी पनि फुल भएको
हिजोका भिखारीहरू आज महाराज बनेर बसेका छन्, हिजोका महाराजहरू आज कति मगन्ते बनिसके, हैन।
हिजोको सबै दिदी राखिसक्यो, हिजोको सबै दिदी राखिसक्यो।
किन? धन चञ्चला छन्, लक्ष्मी चञ्चला छन्, एक ठाउँमा टिकेर बस्न सक्दैनन्। कसको अवस्था कहिले के बन्छ भन्ने कुरा थाहा पाइँदैन अरे। संसारको धन आज छ, भोलि नहुन पनि सक्छ, आज छैन भोलि हुन पनि सक्छ, हैन। यो आउने जाने हातका मैला सुनका थैला, के गर्नु धनले, मैला आउँछ जान्छ, हामीले पढेकै यो सानै छँदा, हैन। तर भगवानको भक्ति रूपी प्रेम रूपी जुन धन छ, जब त्यो अन्तर हृदयमा बस्छ नि, त्यो यो लोकलाई मात्रै नभएर परलोकसम्मको लागि काम गर्छ अरे। एउटा कुरा थाहा छ, हामीलाई कहीँ यात्रा गर्नु छ भने खल्तीमा टन्न पैसा छ भने कुनै चिन्ता लाग्दैन। के भएर नचिनेको ठाउँमा पुगे पनि ट्याक्सी गर्छु, त्यहाँ लग्दे भन्यो भने लगिदिइहाल्छ नि, होइन? बस्नै पर्यो भने पनि गएर बसौँला, राम्रो ठाउँ पाइहालिन्छ नि। आखिर 2-4 हजार 2000ले हुने ठाउँमा 4000 लाग्ला। तर धन टन्न खल्तीमा छ भने कुनै चिन्ता हुँदैन। तर खल्तीमा पैसा छैन, चिनेकै ठाउँमा जानुपर्ने हो भने पनि छैन भनेदेखि बडा चिन्ता लाग्छ, हे भगवान् अब भाडा कसरी तिर्ने, वहाँ के गर्ने, यसो गर्ने, बास बस्नु पर्यो भने के खाने, होइन, कसरी बस्ने, बडा चिन्ता हुन्छ कि हुँदैन मनमा। 2-4 दिनको यात्रा तय गर्नु छ भने पनि हामी बाटे खर्च मिलाएर अनेक गरेर बसेका हुन्छौँ, हो कि होइन? यदि छैन भने त्यो यात्रा बडा कष्टकर हुन्छ। सोचौँ त, जीवनभरि फर्केरै नआउने यात्रा गर्दाखेरि कति बाटे खर्च चाहिन्छ होला, कति तयारी चाहिन्छ होला। खोइ हामीले तयारी गरेका छौँ कि छैनौँ त्यसको लागि? छैन। अनि कष्टकर हुँदैन मृत्यु? अनि मर्ने बेलामा सास जाने गाह्रो, छटपटी, हे भगवान बाटे खर्च छैन, अब जाने बेला भयो, अब के गर्ने, अनि छटपटी हुँदैन प्राण जान? हो, मर्ने बेलाको बाटे खर्च तयारी भनेका यस्तै कार्यक्रम हो, यस्तै सत्सङ्गहरू, नाम जप, ध्यान हो, ध्यान भगवानको चिन्तनहरू हुन्। यस्ता कर्म जीवनमा गर्दै गएका छौँ भने पुण्य रूपी पैसा के बाटे खर्च जम्मा भइरहेको हुन्छ। त्यसले यो लोकलाई पनि जबसम्म प्राण छ शरीरमा शान्तिले जिउन सक्छौँ, मृत्यु पश्चात पनि सहजैसँग यो लोकलाई छोडेर जान सक्ने अवस्था हाम्रो बन्छ। त्यही भएर निर्धन भएर पनि उनीहरू नै सबैभन्दा ठुला धनवान हुन् अरे। को त भन्दा सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसे हृदय येषां श्रीहरेर भक्तिरेका। भगवानको भक्ति र प्रेम जसको हृदयमा छ, जो प्रेमी छन्, जो सहयोगी छन्, जो उपयोगी छन्, जो दयालु छन्, उनीहरू नै सबैभन्दा ठुला धनवान हुन् अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यसरी भागवतको महिमा गरिमा बताइरहनु भएको छ। शौनक आदि ऋषिहरूले यहाँनिर एउटा प्रश्न गर्छन्, गुरुदेव ठिक छ, ज्ञान वैराग्य भक्तिको दुःख त भागवतले नाश गर्यो, अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यो भागवतले केवल ती लडेका ज्ञान र वैराग्यलाई जगाउने मात्रै हो, ज्ञान वैराग्य भक्तिको दुःखलाई मात्रै नाश गर्ने हो कि हामी जस्ता साधारण भक्तहरूको पनि दुःख नाश गर्छ? गर्छ भने कस्ता कस्ता दुःखलाई नाश गर्छ?
यस्तो त टाउको भए अगाडि छैन।
यदि पितृहरूको उद्धार गर्छ भने कस्ता कस्तासम्म पितृहरूको उद्धार गर्छ? यो सारा कुरा बताइदिनुहोस्। यहाँसम्म बताउनु हो, हे मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिला सकामिनः सप्ताह यज्ञेन कलो पुनन्ति ते। कस्ता कस्ता भन्ने कुरै छोडिदिनुहोस् नारदजी, जो व्यक्ति ये मानवा पापकृतस्तु सर्वदा जीवनभरि नराम्रै काममा व्यतीत गर्यो, तर अन्त्यमा उसको होस आयो, चेत आयो, अन्त्यमा पनि भागवतको कथा श्रवण गर्यो र ती गल्तीहरूलाई पुनः नदोहोर्याउने प्रयास गर्छ भने जीवनमा जे गर्यो सो गर्यो, त्यो सब प्रायश्चित भएर जान्छ। तर बुझेपछि त्यस्ता गल्ती नदोहोर्याओस्। क्रोधाग्नि दग्धा, बडा क्रोधै क्रोधको अग्निमा जल्ने गर्छ। हाँस्न र मुस्कुराउन खुसी हुन त कहिले जान्दै जान्दैन, त्यस्तो क्रोधको भुमरीमा अल्झिएको छ भने पनि जहिले हेरे पनि ढुङ्ग फुलेर मात्रै बसेको देखिन्छ, कहिल्यै मुस्कुराउनै जान्दैन। हजुरले हाँसेरै सोध्नुहोस् कि राम्रोसँग, ए हजुर आरामै हुनुहुन्छ, हाँसेर सोध्नुहोस्, हजुर हामी त ठिकै छ हजुर भन्छौँ नि त्यसरी नै। तर त्यो क्रोधी व्यक्तिले के भन्छन् अरे थाहा छ? ए हजुर आराम हुनुहुन्छ भन्यो भने फुलेर बसेको हुन्छ, सक्छस् भने बिगार भन्छ अरे। ए हजुर आरामै हुनुहुन्छ, सक्छस् भने बिगार भन्छ अरे। के त्यस्तो क्रोधी छ भने पनि, त्यस्तो रिसाहा नै छ भने पनि, कुटिलास कामिना, बडा कुटिल छ, कपटी छ, अगाडि परेको बेलामा त लोकचार पार्छ, हजुर भन्छ, मेरो सबैभन्दा नजिकको योभन्दा अरू कोही छैन कि जस्तो गर्छ। यसो आँखा छलेर अलि पर जान पर्छ, तँलाई त तिरा जरा खुट्टा नभाँची तँलाई नलडाए, त्यस्तो कपटी छ, कुटिल छ होइन। तर अगाडि परेको बेलामा पर भन्छ, ओहो योभन्दा नजिकको त कोही छैन मेरो भन्ने जस्तो बनाउने। फेरि त्यस्ता कुटिल कपटी छन् भने पनि भागवतको कथा सुनुन् 7 दिनसम्म विधिपूर्वक र त्यस्तो कपट स्वभाव छोडुन्, जीवनमा जे गरे सो गरे त्यो सब प्रायश्चित्त भएर जान्छ। तर सुध्रिनु पर्यो, त्यसपछि दोहोर्याउनु चाहिँ भएन। फेरि यस्तो भागवतको महिमा छ। जीवनभरि नराम्रो कर, अरू त अरू छोडिदेऊ, कस्ता कस्ता पितृहरूको भन्ने कुरा आउँदै थियो यहाँ। अरू त अरू जीवनभरि नराम्रो कर्म गर्यो, दुनियाँलाई दुःख दियो, मृत्यु भयो, तर उसका सन्ततिहरू यदि धर्मात्मा छन्, कर्मनिष्ठ छन् र ती सन्ततिहरूले पनि त्यो पितृको नाममा त्यो प्रेत नै बनेको छ भने त्यो प्रेतको नाममा पनि यदि भागवतको आयोजना गरिदिन्छन् भने निष्ठापूर्वक नियमपूर्वक त्यो प्रेतको पनि मुक्ति हुन्छ। त्यति धेरै शक्ति श्रीमद् भागवतमा छ। त्यस्तो कोही छ? कहीँ भएको छ त्यस्तो भन्दाखेरि यहाँ कहीँ हो कति हो कति त्यस्ता इतिहासहरू छन्। तिमीलाई म सबैले जानेको बुझेको अति सहज इतिहास सुनाइदिन्छु। तुङ्गभद्रा नाम गरेको नदी, त्यहाँ आत्मदेव नाम गरेका ब्राह्मण, उनकी एउटी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। के नाम थियो? धुन्धुली भनेको के हो थाहा छ? धुमधुम करोति ती धुन्धुली।
जो हरेक समय झगडा गर्न रुचाउँछ, जो हरेक समय अर्काको कुरा काट्न रुचाउँछ, अर्काको कुरा नकाटिकन जसको दिनै बित्दैन, खाएकै पच्दैन। ओ जेठानीका कुरा देउरानी, देउरानीका कुरा जेठानीसँग, सासूका कुरा अर्कैसँग, अर्काका कुरा पल्ला घरका कुरा ओल्ला घरसँग, हरेक समय त्यसरी दिन बिताउनेलाई धुन्धुली भनिन्छ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। बिचमा बसेको दिदीले होइन त्यही जस्तै रहेछ क्या भन्दै हुनुहुन्छ, को रहेछ हौ त्यस्तो? हरिहर भगवानको। खालि अर्काका कुरा मात्रै काट्ने होइन, यस्तालाई
कुन चाहिँ दिदी हो?
धुन्धुली भनिन्छ।
कुन चाहिँ दिदी हो खै?
सब ठिक थियो, सब ठिक थियो,
कुन चाहिँ दिदी हो भन्नु पर्यो?
तर आत्मदेवका सन्तान रहेनछन्। आत्मदेवका सन्तान रहेनछन्। सन्तानको नभएको पीडाले उस जङ्गलमा गएका यतिवर एकजना सन्त ऋषिसँग भेट हुन्छन्। उनले एक फल अभिमन्त्रित गरेर दिएको त्यो फल ल्याएर पत्नीलाई दिन्छन्। त्यो फलको प्रभावले उनको घरमा एउटा पुत्र पनि हुन्छ। म प्रसङ्ग सुनाउँछु, कथा राम्रो छ, एउटा भजन गाउँ है, धेरै लामो समय भयो। इच्छा लाग्यो भने उठेर नाच्नु होला। मैले यहाँ आएर एउटा भजन सिकाएको छु, यहीँ आएर है, म त्यो भजन गाउँछु। यहाँहरूले कलश यात्राको दिनमा गाउनु भएको थियो, त्यो भजन ट्याक्कै मेरो दिलमा बसेको छ।
हो यतै हो अब।
अस्ति पनि एक दिन गाएको थिएँ, त्यही भजन गुनगुनाउँछु। शब्दहरू यहाँहरूले धेरै जोडेरै गाउनु भएको थियो, तर जे होस् लय मैले पनि मेरो दिमागमा पनि बसेको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। दुईवटा भजन हजुरहरूले त्यो दिनमा खुब राम्ररी गाउनु भएको थियो। एउटा त इन्द्र कमल फुल, त्यो मैले धेरै गाइरहने गरेको भजन हो, धेरै पटक मैले प्रत्येक लाइभमा पनि गाइरहेको छु। त्यो भजन भोलि पर्सि गाउँला होइन। इन्द्र कमल फुल यो पापी संसारमा परेर हिँडेको, हरेक कार्यक्रमहरूमा गाइरहेकै भजन हो।
गुरुले हेर्नु भएको छ।
यसलाई फेरि भोलि पर्सि गाउँला मिलाएर। त्योभन्दा अगाडि अर्को यतैतिर चल्ने लय, सेतो सेतो ए हरि कमेरो माटो, दर्शन गर्छु हे भोला अथवा हे भगवान, आइदेऊ न यही बाटो है।
मेरो माटो।
भक्तवत्सल भगवानको। ल बाँसुरीको आलापसँगै हामी भजनमा प्रवेश गरौँ। इच्छा लाग्यो भने उठेर नाच्न पनि मिल्छ। सबैले हात माथि गरेर ताली बजाउँ। 1 2 3 4, सबले जय हो।
बसेको छु हे हरि तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। बसेको छु हे हरि तिम्रै नाम जपी, बत्ती बाल्दै त्यसैमा तेल थपी। सेतो सेतो हे हरि कमेरो माटो, दर्शन गर्छु आइदेऊ न त्यही बाटो। दर्शन गर्छु आइदेऊ न त्यही, हो कि होइन? ताली पुगेन नि हो। कृष्ण तिमीलाई हे हरि भेटौला भनी नुवाकोटमा झरेको मै पनि। कृष्ण तिमीलाई हे हरि भेटौला भनी नुवाकोटमा झरेको मै पनि।
सबैले गाउनुहोस्, सबैले।
सेतो सेतो हे हरि कमेरो माटो, आइदेऊ न त्यही बाटो।
दर्शन गर्छु
हरि दर्शन गर्छु आइदेऊ न त्यही बाटो।
भागवत भगवानको जय हो। दिपा मण्डलले बढाइदिनु है, दिले दिपा बढाइदिनु, दिले दिपा पनि बढाइदिनु है। जय हो, जय हो।
कृष्ण तिम्रो हे हरि बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले। कृष्ण तिम्रो हे हरि बाँसुरी बाजाले छड्के नजर लाउँदैछिन् राधाले। सेतो सेतो हे हरि कमेरो माटो, दर्शन दिन आइदेऊ न त्यही बाटो। ए सेतो सेतो हे हरि कमेरो माटो, दर्शन गर्छु आइदेऊ न त्यही बाटो। हरि दर्शन गर्छु आइदेऊ न त्यही बाटो। दर्शन गर्छु आइदेऊ न त्यही बाटो। दर्शन गर्छु आइदेऊ न त्यही बाटो।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ल अब एकछिन अरू 5-7 मिनटको समय केवल मैले लिन्छु, त्यसपछि फेरि हामी ज्ञान मञ्चमा जाने है। किन अब आज र भोलि मात्रै हो नि महात्म्यको कथा, पर्सि सुन्न पाइँदैन, यो कथालाई टुङ्ग्याउनु पनि छ। त्यही भएर एकैछिन 5 मिनट अरू शान्त भएर बस्नु। प्रश्न थियो, जीवनभरि यदि कसैले नराम्रो कर्म गर्यो, पाप कर्म गर्दा गर्दै जसको मृत्यु भयो, मृत्यु पश्चात प्रेत बनेर भट्केको छ, दुःख पाइरहेको छ, उसका सन्तान र सन्तति यदि कर्मनिष्ठ धर्मात्मा रहेछन्, भगवानका भक्त रहेछन् र उनीहरूले भागवतको आयोजना यदि गरिदिन्छन् भने पनि त्यो प्रेतको पनि मुक्ति हुन्छ है। नारदजी, त्यति धेरै शक्ति छ भागवतमा भन्दाखेरि नारदजीले प्रश्न गर्नुभएछ, त्यस्तो कुनै इतिहास छ जीवनभरि नराम्रो कर्म गर्यो, मृत्यु भएपछि प्रेत बन्यो र भागवतद्वारा मुक्ति भएको? सुन्दर इतिहास ल्याएर सुनाउनु भएको छ यहाँ। अत्र ते कृतयिष्यामः इतिहास पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। बडा पुरानो इतिहास छ, जुन कथा जुन इतिहास सुन्नाले अनेकौं जन्म जन्मका पापहरू सुन्नेवालाका पनि नाश हुन्छन्। एउटा नदी रहेछ तुङ्गभद्रा नाम गरेको। कुन नदी रहेछ? तुङ्गभद्रा नाम गरेको नदी रहेछ। त्यसैको किनारमा एकजना ब्राह्मण बस्थे जसको नाम थियो आत्मदेव। उनकी पत्नी धुन्धुली अघि सुनिहाल्नुभयो। धुन्धुली अति झगडालु स्वभावकी थिइन्, बडा कुरा काट्ने, झगडा गर्ने, अनेक अनेक त्यो स्वभाव त्यति राम्रो थिएन। त्यो कुरालाई बरु त्यो धुन पत्नी यस्ती छ भनेर बरु त्यति दुखी थिएनन् रे आत्मदेव। किन? कस्तो चरित्र भएकी स्त्री पर्ने हो, कस्तो चरित्र भएको पुरुष पर्ने हो, त्यो सब आफ्नो भाग्यको कुरा हो अरे। स्त्रिया चरित्रम पुरुषस्य भाग्यम भनिन्छ हैन। कस्तो चरित्र भएकी पर्छिन्, कस्तो चरित्र भएका पर्छन्, त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो। यस्तै रहेछ मेरो भाग्य, के गर्ने, झेल्नै पर्यो भनेर जसोतसो दिन बिताएकै थिए। त्योभन्दा ठुलो समस्या न छोरा न छोरी, केही सन्तान थिएनन्। त्यति मात्रै पनि होइन, त्यतिले मात्रै पनि त्यति दुखी सायद हुन्थेनन् होला। घरमा वृक्षहरू, फलफुलका वृक्ष लगाउने, बढेर ठुलो 5 तला माथि पुग्ने, तर कहिले फल फल्दैन थियो अरे उनको घरमा। उनले लगाएको फुल टन्न फुलहरू लगाउँथे, तर कहिल्यै नफुल्ने, क्या विचित्र, कहिल्यै नफुल्ने। फुलको रुख बढेर ठुलो ठुलो हुँदै जाने तर नफुल्ने। जहिले गाई पाल्ने गर्थे गोठमा, नजिकै घर छेउमा गोठमा गाई पाल्ने गर्थे। बीसौँ वर्ष पाल्दा पनि कहिल्यै गाई पनि नभ्याउने, त्यस्तो विचित्र घरमा। हे भगवान, यो किन यस्तो भइरहेको छ? धेरै बुझ्ने प्रयास गरे, केही सिप लागेन। घरमा गए श्रीमतीको कनकन हैन, गाउँतिर गए हेर है निसन्तान बाजे आए है भन्छन्, उतैतिर केटाकेटीले हैन बच्चाहरूले उपहास गर्छन्, त्यतै चिन्ता। गोठमा गयो, न कहिले गाई ब्याउँछन् न फलफुल लगायो, केही फल्दैन फुल्दैन, बडा चिन्ता लागेछ हैन। अब लागेछ मनमा, कहिले कहिले त बिहान उठेर यसो पितृहरूलाई जल अर्पण गर्दा पनि यस्तो अनुभूति हुन्थ्यो अरे के, यस्तो लाग्थ्यो अरे उनलाई, हेर मेरा पितृहरू दुखी भइरहेका छन् मबाट, यसको सेखापछि कोही छैन तर्पण पिण्ड दिने भनेर त्यस्तो अनुभूति हुन्थ्यो अरे। अब यो सारा सम्पत्ति कसको जिम्मा लगाउने अरे, कमसेकम कोही न कोही सन्तान सन्तति, कोही छोराछोरी जोसुकै होस्, कोही न कोही त भइदिएको भए हुन्थ्यो भन्ने बडा त्यो पनि डर मनमा लाग्थ्यो अरे क्या। दिक्क लागेछ। एकपटक घर छोडेर हिँड्न मन लाग्यो, आ जान्छु, दिक्क भएँ म त मर्छु जस्तो मनमा भएछ। घर छोडेर गएका जङ्गलमा पुगेका थिए। त्यो जङ्गलमा एकजना सन्त, भगवानका भक्त सन्यासी एकजना गुरुसँग भेट भएछ। देख्ने बित्तिकै सोध्नुहुन्छ, कथम रोदसी विप्रत्वं काते चिन्ता वनीयसे वदत्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ब्राह्मण, के भयो, किन दुखी हुनुभएको, किन जङ्गलमा आएर बसेको? आत्मदेवले आफ्ना सारा वृत्तान्त बताइदिए, यस्तो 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 छ हैन, घरमा कहिलेसम्म न फल फल्छ न फुल फुल्छ न केही हुन्छ न केही हुन्छ, बडा दिक्क लाग्यो, म त मर्नको लागि आएको थिएँ, तर हजुरलाई देखेपछि जिउने आँट आएको छ। सन्त जो भगवानका असली भक्तहरू छन् हैन, उनीहरूमा यस्तो हुन्छ अरे, जो साधकहरू छन्, जसले गीताको ज्ञान लिएको छ, जसले बुद्धको ध्यान सिकेको छ, त्यस्ता व्यक्तिहरू बडा कोमल हृदय भएका हुन्छन् अरे, कसैको दुःख देख्न सक्दैनन् अरे हैन। जसले कृष्णले बताएको गीताको ज्ञान, बुद्धको ध्यान, यी दुईवटा चिज जसले आफ्नो जीवनमा आत्मसात गर्दछ भने त्यो व्यक्ति न आफू कहिले दुखी हुन्छ न अरू कोही दुःख भएको देख्न सक्छ, बडा कोमल हृदय भएको हुन्छ अरे। हजुर पनि भगवानको भक्त हुनुहुन्छ। सन्त भक्तहरूको हृदय भनेको अत्यन्तै कोमल हुन्छ अरे। म अत्यन्तै दुखी छु हे गुरुदेव, जेसुकै होस्, जसरी होस्, जति पूजा लगाउन परे पनि लगाउला, अनुष्ठान गर्न परे पनि गरौँला, मेरो घरमा एउटा सन्तान होस्, चाहे छोरा होस् चाहे छोरी होस्। ती सन्तले भनेछन्, एक नम्बरमा आत्मदेव, यो संसारमा सन्तान भएर कोही सुखी भएको छैन, कोही सुखी भएको छैन सन्तान भएर। यो सर्वथा गलत हो कि सन्तान भएर मात्र सुख पाइने नभए दुःख पाइने भन्ने कहिले हुँदैन। सुख दुःख भनेको आफ्नो भाग्यमा सँगै लिएर आउने कुरा हो, सँगै लिएर आउने कुरा हो सुख र दुःख भनेको। यदि आफ्नो भाग्यमा सुख लेखेको छ भने एउटा कोही न छोरा न छोरी, कोही सन्तान सन्तति नभएका, विवाह नै नगरेका, यत्तिकै आबाल ब्रह्मचारी बसेकाहरू पनि बुढेसकालमा राम्रै सेवा पाएरै मरेका हुन्छन् हैन। यदि भाग्यमा सुख लेखेकै छैन भने 10 भाइ छोरा, 10 बहिनी छोरीलाई जन्म दिने बाबा आमा पनि एक्लै भएर अभरमा परेको बेलामा, दुःख परेको बेलामा हैन, खाटबाट झरेर एक गिलास तातो पानी तताएर खाने अवस्था नभएको बेलामा त्यही एक गिलास पानी खान नपाएर प्राण गएका कति छन्, कति छन्। छैनन् भनौँ भने देश विदेश नाति नातिना सब ढाकेका छन्। छन् भनौँ भने ती बुढाबुढीका कोही हुँदैनन् दुःख आपत्ति परेको बेलामा। कसले भन्छ सन्तान भएर मात्र सुख हुन्छ भनेर? यो सब आफ्नो भाग्यको कुरा हो। जे छ आफूलाई जे प्राप्त भएको छ सहजसँग त्यसमा खुसी हुन सिक्नुपर्छ जहिले पनि। नभएको कुरामा जिद्दी गरेर कहिले व्यर्थैको दुःख बेसाउनु हुँदैन। को सुखी भएर सन्तान भएर? मनुष्य सामान्य व्यक्तिको कुरा छोडिदेऊ, आत्मदेव जसको घरमा भगवान आउनुभयो ती बाबा आमा त खुसी हुन पाएनन्। दुःखकै कुरा गर्ने हो भने जुन वसुदेव र देवकीले रामलाई भगवान कृष्णलाई जन्म दिनुभयो, वसुदेव र देवकीलाई जति दुःख कष्ट जीवनमा अरूलाई कसलाई आयो होला र? कथा सुन्नु पनि दिउँसो पनि मैले त छोटकरीमा थोरै केही धेरै समेट्न भ्याइँदैन। वसुदेव र देवकीको जीवनमा यति कष्ट आए, यति विपत्ति आए, यति दुःख आए, त्यो सायद हामीले सोच्न पनि सकिँदैन होला। विवाहको दिन सब आफन्त साथमा थिए, दुष्ट कंसले गयो, कुट्यो पिट्यो, लछार पछार पार्यो, हतकडी लगायो, लगेर बन्धन कारागारमा राखिदियो। समय बित्यो, बालकको जन्म हुँदै गए। जति बालक जन्मिन्छन् आफ्नै आँखा अगाडि आएर धडाम्म धडाम्म पत्थरमा पछारेर मार्यो। जसको घरमा साक्षात् भगवानको जन्म हुने भएको हो, ती बाबा आमा त यति दुःख हुनु पर्यो, अन्य कति हो कति। बालकलाई जन्म दियो, कसैलाई थाहा दिनु भएको छैन मेरो बालक भनेर, कहाँ हो कहाँ लगेर छोडिदिनु परेको छ अन्यत्र। त्यो बालक त्यो बाबुको चिन्तामा रात दिन तडपिनु भएको छ, तर मेरो बाबु हो कसैलाई भन्नु भएको छैन, कंसले आएर मारिदिइहाल्छ। कति कष्ट थियो। के सन्तान भएर सुख हुँदो रहेछ? जुन दशरथजीले साक्षात् रामलाई जन्म दिनुभयो, जुन दशरथको घरमा साक्षात् रामको जन्म भयो, उनै दशरथ मरे। मर्दा 4-4 दिनसम्म 5-5 दिनसम्म दागबत्ती दिने कोही भएन, लास पडिरह्यो त्यसै आँगनमा। के सन्तान भएर सुख हुने हो? यो कदापि नसोच्नु। सुख दुःख आफ्नो भाग्यमा लेखेर आउने कुरा हो। अरे सुखै लेखेको छ भने आफ्नो पाखुरामा तागत हुँदा आफैले मजाले गर्न सक्छ आफ्नो लागि। नसक्ने दिनमा कहिले थला पर्नै नपरे, कसैलाई ए मेरो हजुर भन्नै नपरे, यसो गरिदेऊ न भन्नै नपरे, हिँड्दा हिँड्दै चल्दा चल्दै सरक्कै जान पाइयो भने के चाहियो र? दुःखै लेखेको छ भने 10-10 भाइ छन् भने पनि अनेक कष्ट सहनै पर्छ। आत्मदेव चिन्ता नगर, सन्तानको मोहमा नफस। जति सम्झाउँदा पनि लागेन, आत्महत्या गर्न खोजे। मैले भनिहालेँ, जसले गीताको ज्ञान हैन, भगवानको सत्सङ्ग साधना गरेको छ, गीताको ज्ञान बुद्धको ध्यान जसले ग्रहण गरेको छ, बडा कोमल हृदय भएका हुन्छन्। आत्महत्या गर्दै गरेको देख्न सकेनन् सन्तले, एक ठाउँमा बसे, भगवानसँग प्रार्थना गरे, जीवनभरि मैले ध्यान गर्दा तपस्या गर्दा यदि केही पुण्य आर्जन भएको रहेछ भने सब यी ब्राह्मणलाई जाओस्, मर्न खोजेका छन् बिचरा, प्राण जान दिनु हुँदैन। एउटा फल लिएछन्, अभिमन्त्रित गरेर जीवनभरिको तपस्याको फल दिए, लगेर आफ्नी पत्नीलाई खाना दिनु, केही समयपछि तिम्रो घरमा सन्तान हुन्छ। तर नियम निष्ठापूर्वक बस्नुपर्छ, झुट बोल्नु हुँदैन। दिनमा एक छाक भोजन गर्नु, दुई पटक स्नान गर्नु, सन्ध्यावन्दन आदि गर्नु, झुट नबोल्नु, भगवानको सेवा पूजा गर्नु, नियममा चाहिँ बस्नुपर्छ भनेर पठाइदिए। आत्मदेव बडा प्रसन्न हुँदै घरमा जान्छन्, परैबाट बोलाएछन्, धुन्धुली ए देवी बाहिर आऊ त, आज खुसीको खबर लिएर आएको छु भन्दै गएछन्। धुन्धुली पनि बडा मक्क हुँदै गइन् बाहिर, हेर त के ल्याइदिएको छु। खल्तीबाट एउटा फल निकालेर दिन्छन्। यो बुढो जहिले पनि श्राद्ध गरेर आउँदा ल्याउने गरे होइन फल, म त नौलखा हारै बोकेर आएछन् कि भने त हल्लाखोर टाढैदेखि देख्दाखेरि एउटा फल लिएर आउँदाखेरि यति विधि हल्ला गर्नुपर्छ। अरू दिनको फल जस्तो होइन क्या देवी, यो फल खायो भने केही समयपछि तिमी आमा बन्न पाउँछौ अरे, म बाबा बन्न पाउँछु। दुनियाँले कुरा काटेका छन्, सबका मुख बन्द हुन्छन्, बोल्ती बन्द हुन्छ। अनि सुन नि साँच्चै, यो फल खाएपछि नियममा बस्नुपर्छ अरे, झुट बोल्नु हुँदैन अरे, अर्काको कुरा काट्नु हुँदैन अरे, दिनमा दुई पटक स्नान गर्नुपर्छ अरे, एक पटक भोजन गर्नुपर्छ अरे, भगवानको सेवा पूजा गर्नुपर्छ अरे, नाम कीर्तन गर्नुपर्छ अरे।
हतार हतार दिए, आत्मदेव त गए आफ्नो काममा। अब त्यो धुन्धुली राम्रो बुद्धि भएको त थिएन, फल हातमा लिन्छ। हे भगवान, हाम्रा बुढा सिधा पनि सिधा, साह्रै सिधा परे हो, कुन चाहिँ जोगीले ठग्नसम्म ठगेछ, फल खाएर कहिले सन्तान हुन्छ भने। अर्को कुरा, यदि फल खाएर सन्तानै हुने हो भने पनि अब यो फल खाएपछि नियममा बस्नुपर्ने अरे। भगवान, दिनमा एक छाक खानु अरे, दुई पटक स्नान गर्नु अरे, 5-6 पहर नखाइकन मलाई चित्तै बुझ्दैन, चरेको चरै हो जति बेला पनि। जाडोको बेलामा पुस माघमा 7 दिन पानी नछुने मै हुँ, अब दिनमा दुई पटक स्नान गर्नुपर्ने अरे, कसरी त्यो नियम पुरा गर्नु मैले? अर्काको कुरा नकाटिकन त मेरो दिनै बित्दैन, झुट नबोलिकन मलाई पुग्दै पुग्दैन, अब म कसरी झुट नबोलिकन बस्नु? चलो त्यो नियम पनि जसो तसो मानौला, ठिक छ, गरौँला। मैले सुने कि सगर्भा नारीलाई 9 महिना बिताउन साह्रै गाह्रो हुन्छ अरे। अझै त्यो बालकलाई जन्म दिने बेलामा त एकपटक ठक्लक्कै मरेरै बाँच्नुपर्छ अरे, त्यो प्रसवको पीडा। हे भगवान, मैले त्यो पीडा सहन नसकेर मरेँ भने मेरो सम्पत्ति त सब अर्कैले खाइदिन्छ। चलो ठिक छ, त्यो बेलामा जसो त्यो पनि सहौँला, जे पर्ला होला। 2-4 महिना त म जसो तसो आफ्नो काम आफै गर्छु, 6 महिना 7 महिना 8 महिना लागेपछि त म त सक्दिनँ केही गर्न। पक्कै पनि मेरा बुढाले यो घरको काम पनि सघाइदिनु भनेर मेरा नन्दहरूलाई बोलाउँछन्, आएर बस्छन्। मैले केही गर्न नसक्ने भएपछि ताला साँचो तिनै नन्दहरूलाई जिम्मा लगाइदिनु पर्यो। त्यही बेलामा भर भएका गहना गर गहना सब मेरा सम्पत्ति उनीहरूले उडाइदियो भने, नन्दलाई जिम्मा लगाइदिँदाखेरि, चाबी ताला साँचो दिँदाखेरि दराजको, त्यति मात्रै हो र 9 महिनै बिताउन ती आमालाई कति गाह्रो हुन्छ अरे। सुखदेव स्वामी त आफ्नो आमाको गर्भमा 12 वर्ष बसेका अरे। केही गरी मेरो पेटमा पनि त्यो नानी 2-4 वर्षै बस्दियो भने, पेटमा बालक भएको बेलामा तागत धेरै हुँदैन अरे, दौडधुप गर्न सक्दैनन् अरे। हे भगवान, त्यही बेलामा दैव प्रकोप भूकम्प आयो भने सब भागाभाग गर्छन्, म त दौडिन सक्दिनँ, म त त्यहीँ पुरिएर मर्ने भएँ। के के हो के के सोच्न थाले क्या। एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम, त्यो फल नखाने निर्णय गरिछ। त्यही समयमा चिन्तित भएर बसेको बेलामा उसकी बहिनी आइछ, धुन्धुलीकी बहिनी। अब बहिनी पनि उस्तै बुद्धि भएकी। ए दिदी के भो, किन चिन्ता मानेर बसेकी छस्? ए बहिनी कुरा नगर, तेरा सिधा सादा भिनाजुलाई कुन जोगीले ठगेछ, फल खाऊ सन्तान हुन्छ भन्दै गएका छन्, अनेक नियम गर्नुपर्ने अरे। कथा लामो छ, संक्षेपमा म बताइदिन्छु। बहिनीले एउटा के उपाय लगाइदिएछ भने, हेर दिदी, तेरो घरमा सन्तानको कमी, मेरो घरमा धनको कमी। 9-9वटा पुत्र सन्तान भइसक्यो, अब एउटा हुनेवाला छ। तैँले मलाई केही धन दे, तँलाई मैले अब हुने बालक तँलाई दिन्छु।
कता चिसो भयो मलाई यहाँ हेर त, यहाँ पुगिसक्यो ठाउँ।
अरू सबलाई भन्दिनु सन्तले दिएको फल मैले खाएँ, त्यसको प्रतापले भगवानको कृपा बनेको छ, गर्भ रहेको छ।
होइन यत्रो मान्छे आएको कहाँ हुन्छ त अनि?
अब दुनियाँलाई झुट बोल्न के गाह्रो छ, 2-4-5 महिना कसैलाई थाहा हुँदैन, 6 महिना लागेपछि एउटा कपडा थपिदिनु, 7 महिना लागेपछि अर्को कपडा थप्नु, माथिबाट पटुका बाँध्नु, 8 महिना 9 महिना बनाइदिनु न अलि ठुलो कपडा भरेर। अनि मेरो बालक हुन्छ, रातारात तँलाई ल्याएर बुझाइदिन्छु, कपडा निकालेर फ्याँकिदिनु, भनिदिनु सन्तले दिएको फलको प्रतापले सन्तान भयो भनेर। कति सजिलो। यो कुरा बडा राम्रो लागेछ धुन्धुलीलाई।
हामीले नि पत्रिका हालेर ल्यायो भने नि अनि दिमाग है।
ल यही गर्नुपर्छ त्यसो भएदेखि। कसैले थाहा नपाउने गरी यही सम्झौता गरे। उसले केही धन दिने निर्णय गरे। समय आएपछि धुन्धुलीको बहिनीको त्यो बालक भयो, रातारात ल्याएर धुन्धुलीलाई दिए। उसले त्यसको बदलामा केही पैसा दिए। बालक बढ्दै गयो। उता त्यही बहिनीको सल्लाह अनुसारले त्यो फल एउटा गौमातालाई दिएका थिए। किन? फलको परीक्षण गर्नु पर्यो नि त। गाईलाई दिएको सन्तको जीवनभरिको तपस्याको फल थियो, किन व्यर्थ जान्थ्यो र? समय आएपछि गौमाताले पनि एउटा सर्वाङ्ग सुन्दर बालकलाई जन्म दिएछन्। बालक कस्तो? कान गाईका जस्ता, शरीर मनुष्यको जस्तो। बालक बढ्दै गए। नामाकरण गर्ने बेला भएछ। धुन्धुलीको बालकको नाम धुन्धुकारी राखिएछ, आफ्नै नाम जस्तो। गौमाताले जन्माएको बालकको नाम गोकर्ण भन्ने राखियो। दुवैजना बढ्दै गए।
गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब राम्रो तरिकाले राम्रो हैन संस्कार दिएर जन्मेको भए पो, राम्रो संस्कारले हुर्काएको भए पो, पछि गएर महाको मूर्ख दुष्ट बनेछ। चोरी गरेको छ, डकैती गरेको छ, कहाँ गएको छ, कहीँ जुवा तास अनेक अनेक मद्यपान आदि कुलतमा फस्यो। घरमा आउँछ, धन सम्पत्ति माग्छ, नदिए कुटपिट गर्छ, चोरेर लान्छ। अब त दिक्क लागेछ गोकर्णलाई, आत्मदेवलाई। पहिला सन्तले भनेका थिए सन्तानको त्यो मोहमा नफस, जे छ त्यसमा खुसी रहु भनेर। पहिला रोएको थिएँ सन्तान भएनन् भनेर, आज रुनु पर्यो, यस्तो मूर्ख किन हुनु परेको, बरु नहुँदा आनन्द थियो भनेर। धिक्कार रहेछ जीवन। बडा दुःख मानिरहेको बेलामा गोकर्ण अति ज्ञानी थिए, जसलाई गाईले जन्म दिए कि उनी आएर बडा सुन्दर तरिकाले आफ्नो पितालाई सम्झाउँदैछन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको बडा गहिरो ज्ञान दिएका छन् गोकर्णले। यसको मैले अब भोलि व्याख्या, विशेष व्याख्या बडा सुन्दर, छोड्न नै नहुने साँझको कथाको विशेष निचोड भनेको भोलिको दिनमा हामीले सुन्न पाउँछौँ। भोलिको रात्रिमा पितृहरूसँग कस्तो सम्बन्ध छ, पितृ उद्धारको लागि हामीले किन भागवत लगाउनु पर्ने रहेछ, कस्ता कस्तासम्म प्रेत पनि तर्दा रहेछन् हैन। यो साँझमा गोकर्णजीले आफ्नो पितालाई माध्यम बनाएर दिएको गोकर्ण गीताको ज्ञान बडा गहिरो ज्ञान छ, जो कि दुःखी भएर बसेका पितालाई सन्तोष दिने, भगवानको मार्गमा पठाउने त्यस्तो दिव्य ज्ञान जो छ गोकर्ण गीताको। अहिले श्लोक एक श्लोक उच्चारण गर्नेछु, यसको व्याख्या मैले भोलि गर्नेछु। अब भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, देहे स्थिमांसि रुधिरे भीमत्यं त्यजत्वंगमा मैले यहाँहरूलाई सुनाउनेछु हैन। अब त्यो धुन्धुलीको के हुन्छ, धुन्धुकारीको के हुन्छ, गोकर्णको के हुन्छ, आत्मदेवको जीवन कसरी दिव्य बन्छ, यी सबै कथा भोलि अन्तिम निचोड कथाको दिनमा रहनेछ। आजलाई भागवतको महात्म्यको कथा यहीँ विश्राम हुन्छ। आउनुहोस् एउटा छोटो भजनसँगै हामी विभिन्न रमाइला कार्यमा जोडिनेछौँ। मनोजजी, एउटा सुन्दर भजनमा आनन्द दिउँ भक्तलाई। इच्छा लाग्यो भने उठेर नाच्नु हो, होइन भने अन्त्यमा फेरि हामी त नाच्ने नै छौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
ल अब यसो उठेर जिउ तन्काउनु पर्यो एकपल्ट, साह्रै गाह्रो भयो बस्दा बस्दा हजुरहरूलाई। अब यसो 1500 जति चाहिँ उठेर नाचौँ होइन, हल्का धेरै ननाचौँ, भिडभाड धेरै हुन्छ फेरि होइन। चट्ट उठेर छम छम नाच्यो भने बडा काइता हुन्छ। ल हेरौँ है त कतिजना उठ्नु हुँदो रहेछ नाच्न। एकजना दुईजना, ए फेरि पो बस्नुभयो त। ल भजन खेरै जाने भयो।
मनोजजी, अहिले धेरै उठ्यो भने बस्ने ठाउँ पाइँदैन कि भन्ने समस्या छ। अहिले जसलाई सजिलो छ उहाँहरू उठ्नुहुन्छ, अरू सबै भक्तलाई पछि उठाउनुपर्छ फेरि है। जय होस्।
कृष्ण कन्हैया लालको हरे। संसारले सम्झने गरौँ काम राम्रो कामले मिल्दछ परम धाम बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। गरौँ काम राम्रो कामले मिल्दछ परम धाम बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ। अरे नराम्रो त नसोचौँ अरूलाई सेवा गरौँ जन्मेपछि नमरी भर छैन बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, रत्ती नै भर छैन जन्मेपछि नमरी भर छैन बुझ्नु पर्दछ। ए जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ।
जय हो, जय हो, हरि बोल। जय हो, जय हो, जय हो, जय श्री हरि। मोनिटर अलि बढाइदिनु होला है।
अरे हत्या हिंसा नगरौँ पाप लाग्छ, निर्दोष पशुको अवश्य श्राप लाग्छ, बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, नगरौँ पाप लाग्छ, निर्दोष पशुको अवश्य श्राप लाग्छ, बुझ्नु पर्दछ। जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ, जो धर्म गर्दछ स्वर्ग तर्दछ।
भक्तवत्सल भगवानको,
जय हो,
श्याम सुन्दर भगवानको।
जय हो।
ल अब बसौँ, सबैजना एकछिन बसौँ। मैले अब यहाँहरूलाई रिचार्ज कार्ड र जय हो।
लौ नाच है। जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। जानै लाग्यो उमेर बितेर, कालैले लान्छ कि त टप्पै टिपेर। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हे उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। हरि हरि जपौँ बेलैमा आउँछ याद पछि मर्ने बेलैमा। हरि हरि जपौँ बेलैमा आउँछ याद पछि मर्ने बेलैमा। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ताली हरायो हो। ए धर्म कर्म गरौँ पुण्य काम, पुण्य कामैले मिल्छ परमधाम। धर्म कर्म गरौँ पुण्य काम, पुण्य कामैले मिल्छ परमधाम। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ईश्वरकै लीला हो भगवानको खेल, उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल। ए उनकै नाम जपाउन दुई दिन बाँचुन्जेल।
गाइजहरू, यहाँ आज हामीले अब यहाँ श्रीमद् भागवत महापुराणको यहाँको अब काम अब आजलाई सकियो। भिडियो के कस्तो लाग्छ हेर्नु होला, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि यो सबै हेरेर राम्रोसँग केही न केही ज्ञान आर्जन गर्नु होला भन्दै आजलाई अब रात्रिकालीन अभिवादन होस्। सबैलाई नमस्ते।